भनेर सोचेको पनि थिइनँ। मेरो बिहानीको सुरुवात रेडी भएर हुन्छ र सबैजना गाडीमा बसेर फाइनली हामी चाहिँ पशुपति मन्दिरमा एन्ट्री भयौँ र मेरो हस्बेन्डको चाहिँ विशेष बर्थडेमा गएको थियौँ र पूजासुजा गरेर पण्डितजीले टीका लगाइदिनु भयो र सिधै ठुलो शिवलिङ्गमा गएर मैले दर्शन गरेँ। यता भने साली र सालोको केक सहित एन्ट्री भयो र दुईजना भएर बाटोको नजारा हेर्दै हामी चाहिँ मामा भन्जा कलेक्सनमा गएर लुगा किन्यौँ। बुइनी र म भएर सिधै पानीपुरी अर्डर गऱ्यौँ र खायौँ र साथसाथै यस्तो मिठो गिलो चटपटे पनि खाएँ। अनि सिधै र सामान लिएर घर फर्केँ र घरमा चाहिँ मासु, दाल, अचार रेडी गरेर बर्थडेको लागि सबै सरसामान रेडी गरेर बर्थडे बोय नि बसिसक्नु भएको थियो आसन ग्रहण गरेर। यता भाइ बहिनी, मम्मी ड्याडी सबैजना हुनुहुन्थ्यो, एकदम खुसी खुसी हुनुहुन्थ्यो र बुढाले चाहिँ फनफनी घुमाएर बत्ती बाल्नुभयो र सबैजनाले ह्याप्पी बर्थडे भन्यौँ र पालै पिलो सबैले टिका लगाएर केक कट गरेर ड्याडी र मम्मीलाई खुवाइदिनु भयो र एक एक गरी आशीर्वाद लिएर मलाई नि ह्याप्पी टु युको केक दिनुभयो र यसरी नै हस्बेन्डको बर्थडे इन्जोय गऱ्यौँ। त्यही भन्दै बाई बाई।